शासकहरू सुध्रिने कि बङ्गलादेशको भन्दा पनि भयावह स्थलले बाहिरिने फैसला अब यिनीहरूकै हातमा गर्नुपर्छ भनेर आएको त हो नि। के काङ्ग्रेस पार्टी छोड्दै गएर अरू पार्टीले अफर गरेका थिएनन् र एक थान मन्त्री सांसदको लागि त?
जनता जागिरहेछन् जस्तो लाग्छ हजुरलाई?
जनता जाग्छन्, निराश हुनु हुँदैन। निराश भएको दिन त समाप्त हुन्छ सबै कुरा। ढिलो र चाँडो हुन्छ, गति ढिलो र चाँडो हुन्छ, परिवेशले ढिलो चाँडो गर्छ। तर नेपालमा पनि परिवर्तन अवश्यम्भावी छ। नेपालको वर्तमान संविधान, वर्तमान नेतृत्व, वर्तमान राजनीतिक शैली र वर्तमान चरित्रले केही पनि परिवर्तन हुँदैन। त्यस कारण नेपालको सबभन्दा पहिला संविधान च्यात्ने गरी आन्दोलन हुनुपर्छ, त्यो जनताको संविधान लेख्नुपर्छ। यो संविधानमा जो गए पनि यो सम्झौतामा भएको संविधान छ। यो नेपाली जनताको राष्ट्रियतामा, नेपाली जनताको लोकतन्त्रको उन्नयनको लागि बनेको संविधान छैन। यो संविधानले जो गए पनि भ्रष्ट बनाउँछ। जनता जाग्नुहोस्, जनता सत्यको पक्षमा लड्नुहोस्, जनता देश कोमामा गइसक्यो, सञ्जीवनी बुटी बन्नुहोस्, जनता बन्नुहोस्। पार्टीको जाँदा पनि भारतले उद्धार गरेर त ल्यायो, तर अन्तर्राष्ट्रिय जगतलाई होइन हामीले सेल्टर दिएको होइन, हामीले त दुई चार दिनको लागि आएको छ, उसको लन्डन जाने कुरा छ, उनी कहाँ जाने थाहा छैन। उनलाई वास्तवमा भन्यो भने निर्वाचनको जीवन बिताउने ठाउँ पनि आज पाइरहेकी छैन। अनि त जनता कुन शक्ति रहेछ, यो त शासकहरूले बुझ्नुपर्ने हो। रहेको कुरा नै चिर निन्द्रामा नपर, अति भसी खति हुन्छ, ढिलो र चाँडो मात्रै हो। नेपालमा पनि बङ्गलादेश र तपाईँको श्रीलङ्काको भन्दा कम छैन, त्यो हावा चलिसकेको छ, ठिकै छ। युवा भएको भए 10 वर्ष अगाडि यिनीहरू बाहिरिनु पर्थ्यो, युवा बाहिरिने वातावरण यिनले बनाए, यी सुरक्षित भए। अब 50 वर्ष नआएका 80 वर्षका लट्ठी टेकेर आन्दोलन गर्छन् नेपालमा चाहिँ। त्यो दिन पार्टी अब नेपाली जनताको माझमा काम छैन। अब नेपाली जनताको माझमा दर्जनौँ भ्रष्टाचारका प्रकरण गरेका, यी देशको ढुकुटीलाई म्युजिकल चेयर बनाएर लुटेका लुटेरा भ्रष्टहरूलाई टुणी खेलमा उफ्री उफ्री नाकको डाँडी भाँच्छु, सुशासन कायम गर्छु, भ्रष्टाचारका 3टा फाइल पुग्यो खोले पुग्छ भनेर आएको पार्टी आउँदै नागरिकताको विवाद छ, तपाईँको चाहिँ नि उसको पासपोर्टको विवाद छ, त्यति त ल त्यो त अब जघन्य अपराध होइन, त्यो मानवीय त्रुटि हो भनेर पनि माफ गरियो। आउँदै जनताका ढुकुटी सहकारीबाट रित्याएर अब राजनीतिमा प्रवेश गर्यो भने नेपालमा एउटै ठाउँ छ सुरक्षित हुने, त्यो ठाउँ भनेको राजनीति हो। सबै अपराधको संरक्षण ठाउँको राजनीति बन्यो हो। त्यो राजनीतिमा पसिएन भने त हत्कडी लाएर जेल जानुपर्छ, राजनीतिमा पस्यो भने हत्कडी लाउनु सट्टा हत्कडी लाउनेहरूले सलाम ठोक्छ। जनताले राष्ट्रपिताको रूपमा शिर झुकाएर शालिगमा देख्दाखेरि दुई थोपा आँसु र शिर झुकाएर हिँड्थ्यो भने आज तिनै जनताले त्यो शालिग तोडेको दृश्यले विश्वलाई चकित बनाएको छ कि तपाईँको छोरीले आफ्नो राजनीति त बचाउन सकेनन्, हिजो जनताको माझमा स्थापित गरेका जनताले राष्ट्रपिता मानेका बाउका इज्जतलाई पनि यिनले बचाउन सकेनन्, सम्मानलाई पनि यिनले बचाउन सकेनन्, यिनी त कुलङ्गार निस्के। धेरै पछाडि नजाउँ, 34 वर्ष अगाडिको हिस्ट्रीमाबाट जाने हो भने पनि 2046 सालको आन्दोलन पछाडिको 47 सालदेखि त यो देशमा त नेपाली काङ्ग्रेस र एमाले शासन गर्दै आए। बिचमा चाहिँ संवैधानिक राजतन्त्र पनि थियो, संवैधानिक राजतन्त्रले पनि हामीलाई काम गर्न चाहिँ अवरोध गर्यो। यो त संसद भनेको तपाईँको चाहिँ नि यो ब्ल्याकमेलिङ गर्ने स्थल बन्यो, यो त खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने थलो बन्यो। पत्याउने जनता रविका गफ पत्याए नेपाली जनताले, प्रचण्डका गफ पत्याए, तपाईँका काङ्ग्रेसका चाहिँ लोकप्रिय हुँ भन्ने नेताहरूका गफ पत्याए, केपीका पटक पटक पत्याए भने नेपाली जनता गफै पत्याउनु त हो नि। थोरै काम र गफ गरिदिएको भए त र युवा नेता ल्याएर गरिदिएको भए पनि त नेपाली जनतालाई त अलिकति ए यिनीहरूले स्वास्थ्यमा यति सुधार गरे, शिक्षामा यति गरे, बाटोघाटो यति, कृषि हेर्नुहोस् त, एक त खेतीपाती गर्ने मान्छे सारा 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 चाहिँ डाँडापाखा रित्ता छन्, तराईका खेतीहरू आज रित्ता छन्। जब गर्न लाग्यो समयमा बिउ छैन, मल छैन, उत्पादन गर्यो बजारमा बिक्री। राजसभाले जनताको माझमा जे प्रतिबद्धता जाहेर गरेर आएको थियो, एउटा फाइल अरूको खोलेको भए पनि 84मा चाहिँ नि म्यान्डेट दिन्थे, उनकै फाइल खोल्न नदिएर तिनै दुईवटा बाको चाहिँ नि चरण पक्रेर लौ यो ठिक हो, केटोले भ्रष्टाचार गरेको छैन है, सहकारीमा केही खाएको छैन भनेर केपीले र प्रचण्डले बोलेर देशका चाहिँ नि प्रहरीको एउटा निकाय अनुसन्धान गरेर नाम चाहिँ नि अदालतमा दायर गर्छ। प्रहरीको सबभन्दा माथिको चाहिँ हेड कमान्डको चाहिँ चिफ चाहिँ होइन केही पनि देखेन भनेर बोल्छ।
देखेन भन्छ। हो,
त्यो सम्मको लज्जा राजनीति नेपाली जनता देख्यो। तस्करहरूलाई गणतन्त्र आएको छ, मुठीभर तस्करहरूको सेटिङ छ। आज देशका सरकारमा रहेका व्यक्तिहरू जो तस्कर छन्, जो तपाईँको चाहिँ नि दर्जनौँ भ्रष्टाचारका प्रकरण चाहिँ नि का आरोप लागेका छन्, जसलाई चाहिँ जेलका हतकडी हुनुपर्थ्यो ती देशका ठुल्ठुला हाई आर्किङ प्रोफाइलमा मन्त्री छन्। बोल्न पाए त के नै ब्रह्मवाणी नै बोल्छन् कि क्या हो भने देशका गृहमन्त्री गए, फलानाले फलाने बेला घडी चोरे, फलानाले सूचना चोरे, फलानाले बाख्राको फचेड गरेका छैनन् जस्ता आरोप लगाएर तिमीहरूले दर्जनौँ गर्यो, मैले त एक दुईवटा गरे त होइन भनेर देशको संसद तपाईँको अपराधलाई साटासाट गर्ने, बार्गेनिङ गर्ने स्थल बन्यो। सबै कुरा नेपाली जनताले देखेका छन्। यसलाई उत्पत्ति गरेर माओवादीले चाहिँ तपाईँको एउटा ध्वंसात्मक राजनीति गर्यो, होइन, रक्तक्रान्तिको राजनीति गर्यो, नयाँ नेपाल बनाउँछु भन्यो, भएको नेपाल भत्कायो। त्यो शक्ति पनि जुन तपाईँको चाहिँ नि नयाँ नेपाल बनाउँछु भनेर आएको थियो, जुन राजनीतिक शक्तिहरूलाई निषेध गरेर जुनको विकल्पमा गएको थियो कि नेपाली जनताले म्यान्डेट नदिएका हुन् त तपाईँको गणतन्त्र देशलाई गणतन्त्र बनाउँछु र नेपाली जनताबाट लिखित संविधानबाट नेपाली जनतालाई शासन गर्छु, जनतालाई मालिक बनाउँछु, सार्वभौम सत्ता नेपाली जनतामा सीमित निहित गर्छु भनेर गएको होइन त। तर आज त्यो माओवादी शक्ति नेपाली काङ्ग्रेस र एमाले भन्दा पनि उसले गरेका बाचा, उसका सिद्धान्त निष्ठामा स्खलित भएर गयो।
रिता खनालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर दिदी, आराम हुनुहुन्छ?
ठिक छ।
केही दिन अगाडि जुन बङ्गलादेशमा विद्यार्थीहरूले एउटा आन्दोलन गरेका थिए, त्यसमा चाहिँ प्रधानमन्त्री शेख हसिना उहाँले चाहिँ देश छोड्नै छोड्नुपर्ने स्थिति आयो होइन। यस्तै खालको जुन स्थिति नेपालमा पनि आउँछ, नेपालमा पनि जुन यहाँका शासकहरूले देश छोड्नुपर्ने स्थिति आउँछ भन्ने एक थरी जुन कुराहरू आइरहेको छ सामाजिक सञ्जालहरूमा, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
नेपाली जनताको आर्थिक अवस्था, सामाजिक परिवेश, देशको परनिर्भरता, अन्तर्राष्ट्रिय ऋणको तुलनात्मक हिसाबले चाहिँ नि गुणात्मक हिसाबले बढ्दै गएको अवस्था, व्यापार घाटा दिनानुदिन बढ्दै गएको अवस्था, सरकार जनताप्रति गैर जिम्मेवार, देशमा भएका राजनीतिक पार्टीहरू प्रतिपक्षी कोही छैनन्, सबै मिलीभगतमा मिलिमिली देशलाई लुट्छन्, देशका युवा पलायन, चरम बेरोजगारिता, चरम निराशा, स्वास्थ्य शिक्षा खानेपानी क्षेत्र अलपत्र। मानव यो देशलाई सरकार मुठीभर व्यक्तिहरूको मात्रै छ, मुठीभर बिचौलिया, दलाल, तस्कर, मुठीभर कार्यकर्ता पार्टीका लागि छ र देशको ढुकुटी मुठीभर राजनीति गर्ने व्यक्तिहरूको निजी उन्नयनका लागि प्रयोग भएको छ।
हजुर हजुर,
देश दिनानुदिन गरिब कङ्गाल, नेपाली जनता कङ्गाल, देशमा सरकार हुनुको प्रत्याभूति नेपाली जनतालाई छैन। त्यो देशमा बङ्गलादेश, तपाईँको श्रीलङ्काको अवस्था त आजभन्दा 10 वर्ष अगाडि आउनु पर्यो यो देशमा, तर नेपालमा किन आएन म त्यसको विश्लेषण गरौँला।
नेपालमा।
आज तपाईँको बङ्गलादेश र नेपालको तपाईँको उत्पत्तिकाल, देशको उत्पत्तिकाल र राजनीतिकमा लोकतन्त्रको उदय नै पृथक छ। नेपाल कहिले पनि गुलाम, कसै कुनै पनि देशको गुलामी नगरेको देश, कुनै देशबाट छुटेर आएको देश होइन, स्वतन्त्र अस्तित्वमा रहेको देश। बङ्गलादेश सन् 1947सम्म पाकिस्तान, बङ्गलादेश सबै भारतमा थिए। 1947को स्वतन्त्र आन्दोलन पश्चात पाकिस्तान र भारत छुट्टिए र पाकिस्तानबाट बङ्गलादेश तपाईँको यिनै शेख हसिनाका पिता तपाईँको शेख मुजिबुर रहमानको नेतृत्वमा स्वतन्त्र आन्दोलन गरेपछि सन् 1971मा बङ्गलादेशले एउटा देशको रूपमा अस्तित्वमा गयो। त्यो अधिकांश मुस्लिमहरू, थोरै हिन्दू धर्मावलम्बी, अन्य धर्मावलम्बीहरू छन्। र 4 वर्ष त्यहाँ चाहिँ नि उनले शासन गरेर उनी नै त्यो देशको संस्थापक, त्यो देशको उदय उत्पत्ति गर्ने नि उनी, आन्दोलनकर्ता नि उनी, स्वतन्त्र आन्दोलनका आन्दोलनकर्ता नि उनी, उनको नेतृत्वमा देश टुक्रियो, त्यो बङ्गलादेश नाम बन्यो। त्यसपछि बङ्गलादेशको तपाईँको संस्थापक राष्ट्रपति त्यो व्यक्तिलाई 4 वर्ष पछाडि त्यहाँको सैनिक शासनले उनको सम्पूर्ण परिवार चाहिँ हत्या गर्यो। यिनी जर्मनीमा पढ्दै थिइन्, यिनको कान्छी बहिनी यिनी बाहिर रहेको कारणले यिनीहरू जीवित रहे। पछि भारतमा यिनीहरूले चाहिँ नि निर्वासनको जीवन बिताए र यिनी मेच्योर्ड भइसकेपछि यिनी बङ्गलादेश फर्किँदाखेरि एउटा चाहिँ नि पिता जसले बङ्गलादेशको उत्थान गर्यो, उत्पत्ति गर्यो, र यिनीहरूलाई त्यहाँका जनताले यति धेरै सम्मान दिए कि 1996मा यिनी राजनीतिमा प्रधानमन्त्री नै भइन्। सन् 2009मा पछि बेगम खालिदा जिया आइन्, तपाईँको 2009देखि आजसम्म यिनी निरन्तर सत्तामा छिन्। अहिले मात्रै तपाईँको जनवरीमा भएको चुनावमा 11 सिट, 300 सिटका लागि 11 सिट प्रतिपक्षले जितेर बाँकी जम्मै सिट यिनीहरूले 2/3 र 3/3 पाएको भने तिनै जनताले राष्ट्रपिताको रूपमा शिर झुकाएर शालिगमा देख्दाखेरि दुई थोपा आँसु र शिर झुकाएर हिँड्थे भने आज तिनै जनताले त्यो शालिग तोडेको दृश्यले विश्वलाई चकित बनाएको छ कि तपाईँको छोरीले आफ्नो राजनीति त बचाउन सकेनन्, हिजो जनताको माझमा स्थापित गरेका जनताले राष्ट्रपिता मानेका बाउका इज्जतलाई पनि यिनले बचाउन सकेनन्, सम्मानलाई पनि यिनले बचाउन सकेनन्, यिनी त कुलङ्गार निस्किन्। भने जनता त्यो अझै शक्ति हो जसले सत्ताको ढुकुटी दिएर आफूमाथि शासन गर्ने शासक बनाएर त्यसलाई भगवान पनि मान्छ। त्यही जनता हो आज उनी बसेको घरभित्र पसेर उनका आन्तरिक वस्त्र समेत चाहिँ नि लुछाचाँडी गरेर जनताले लिएर गएर त्यो विवश संसारको राजनीतिलाई जनता के हो भन्ने कुरा आज बङ्गलादेशले देखाइरहेको छ। र शेख हसिना वाजेद 20 वर्ष शासन सत्तामा बसेर एउटा राष्ट्रपिता भनेर नाम चलेको एउटा चाहिँ उनी त वंशको राजनीतिमा आएका हुन् नि त। भने आज त्यो व्यक्तिले भारतमा सेल्टर लिन जाँदा पनि भारतले उद्धार गरेर त ल्यायो, तर अन्तर्राष्ट्रिय जगतलाई होइन हामीले सेल्टर दिएको होइन, हामीले त 2-4 दिनको लागि आएको छ, उसको लन्डन जाने कुरा छ, उनी कहाँ जाने थाहा छैन। उनलाई वास्तवमा भन्यो भने निर्वाचनको जीवन बिताउने ठाउँ पनि आज पाइरहेकी छैन। भने त जनता कुन शक्ति रहेछ, यो त शासकहरूले बुझ्नुपर्ने हो। रहेको कुरा नेपाल बङ्गलादेशको हकमा तुलना गर्ने हो भने नेपाल र बङ्गलादेशको भौगोलिक तपाईँको क्षेत्रफल करिब करिब उस्तै हो, भूबनावट अलिकति फरक छ। त्यहाँ तपाईँको बन्दरगाह छ, त्यहाँ धेरै बर्खाहरूमा चाहिँ बङ्गालका खाडीहरूमा चाहिँ बाढीहरू आउँछन्, त्यसको चाहिँ त्यहाँ जनता बढी प्रभावित हुन्। यद्यपि तपाईँको शेख हसिना वाजेदको कार्यकाल देशको विकासको लागि चाहिँ नेपालभन्दा धेरै माथि थियो, त्यहाँको आर्थिक अवस्थामाथि, त्यहाँको आर्थिक वृद्धि दर नै उनको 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 शासनकालमा 6%ले वृद्धि थियो।
जिडिपी पनि राम्रै थियो प्रति व्यक्ति भन्ने कुरो छ।
उनीहरूका चाहिँ नि यी सुतीका कपडाहरू अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ बङ्गलादेशको ब्रान्डले बिक्री हुन्थ्यो होइन। तपाईँको चाहिँ नि बेरोजगारी पनि यहाँ जस्तो होइन, तुलनात्मक हिसाबमा त्यहाँ छ। शिक्षामा पनि, शिक्षा बाटोघाटोमा पनि तुलनात्मक हिसाबमा तपाईँको विकासमा त विश्वका चाहिँ विश्व राजनीतिक परिवेशमा, विश्वका मानचित्रमा एउटा एकदम फास्ट ग्रोइङ विकास गरेको देशमा नै पर्थ्यो ल एन्ड अर्डर। तर जुन तुलनाको आधारमा विकास हुनुपर्थ्यो त्यो तुलनात्मक हिसाबले त्यो विकास भएन, चरम भ्रष्टाचार भयो, बेरोजगारीलाई चाहिँ नि सम्बोधन गर्न सकेन र त सँगसँगै यिनी लोकतन्त्रबाट जन्मिएको राजनीति भयो, यिनको शैली निरङ्कुशता भयो र प्रतिपक्षीहरूलाई चाहिँ निषेधको राजनीति गर्दै गइन्, लोकतन्त्र कमजोर हुँदै गयो। त निरङ्कुशता विशेष गरी बङ्गलादेशको जनतालाई हेपिन्, जनताको म्यान्डेटलाई हेपिन्, पिताको जगलाई बिर्सिन्, आफ्नो जगलाई बिर्सिन् र जनताले देखाइदिए। अहिले रह्यो नेपालमा त्यो 1971मा उत्पत्ति भएको देश तपाईँको 75मा उसको पिताको हत्या भयो, 1996मा यिनी प्रधानमन्त्री भइन्, 9मा यिनी फेरि भइन्, आज तपाईँको चाहिँ नि 24मा आइपुग्दा नपुग्दै देश छोडेर रुँदै शरणार्थी भएर भाग्नु पर्यो। भने आज नेपालमा धेरै पछाडि नजाउँ, 34 वर्ष अगाडिको हिस्ट्रीमाबाट जाने हो भने पनि 2046 सालको आन्दोलन पछाडिको 47 सालदेखि त यो देशमा त नेपाली काङ्ग्रेस र एमाले शासन गर्दै आए। बिचमा चाहिँ नि संवैधानिक राजतन्त्र पनि थियो, संवैधानिक राजतन्त्रले पनि हामीलाई काम गर्न चाहिँ अवरोध गर्यो। यो त संसद भनेको तपाईँको चाहिँ नि यो ब्ल्याकमेलिङ गर्ने स्थल बन्यो, यो त खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने थलो बन्यो भनेर यसको विकल्पमा जात जाति धर्म संस्कार संस्कृति जहाँ जहाँ फुट ल्याउन सकिन्छ त्यो फुटभित्र चाहिँ नि फुटको फुटभित्र त्रासको राजनीतिलाई उत्पत्ति गरेर माओवादीले चाहिँ नि तपाईँको एउटा ध्वंसात्मक राजनीति गर्यो होइन, रक्तक्रान्तिको राजनीति गर्यो, नयाँ नेपाल बनाउँछु भन्यो, भएको नेपाल भत्कायो। त्यो शक्ति पनि जुन तपाईँको चाहिँ नि नयाँ नेपाल बनाउँछु भनेर आएको थियो, जुन राजनीतिक शक्तिहरूलाई निषेध गरेर जुनको विकल्पमा गएको थियो कि नेपाली जनताले म्यान्डेट नदिएका हुन् त तपाईँको गणतन्त्र देशलाई गणतन्त्र बनाउँछु र नेपाली जनताबाट लिखित संविधानबाट नेपाली जनतालाई शासन गर्छु, जनतालाई मालिक बनाउँछु, सार्वभौम सत्ता नेपाली जनतामा सीमित नियत गर्छु भनेर गएको होइन त। तर आज त्यो माओवादी शक्ति नेपाली काङ्ग्रेस र एमाले भन्दा पनि उसले गरेका बाचा, उसका सिद्धान्त निष्ठामा स्खलित भएर गयो। टाउको मूल्य तोक्ने र तोकिने एक ठाउँ बसे। सरकारमा जाने बेलामा तपाईँको देशको मौजुदा संविधानले गणितीय हिसाबमा बहुमत पुर्याउनु पर्ने बाध्यतामा हातोमालो गर्नुपर्ने बाध्यता आउन सक्छ, तर भोटमै, जनताको भोटमै जाँदा हेर्नुहोस्, उसको पिता मारिएको छ, उस शहीद पुत्र भएको हिँडेको छ, माओवादीको हँसिया हातेर भोट हाल्नुहोस् भनेर हिँडेको छ, सिन्दुर पुछिएको छ, उसलाई समानुपातिमा कहाँले राखिरहेको छ, हँसिया हथौडा भोट हाल्नु हिँडेको छ। पदको लागि आफ्ना परिवारको रगत, परिवारमा कोही विधवा भएको छ, कोही टुरो भएको छ, त्यो समेत पदले सम्झौता गरेर पनि नेपाली जनताको माझमा त्यो लज्जा राजनीति गरेको होइन र यो विकृत राजनीति नेपालमा भएको होइन भने त्यो अवस्थामा आएको पार्टी आज जनताको माझमा गरेका सबै सबै प्रतिबद्धता, उसका सिद्धान्त, उसका नीति विपरीत गइसके पछाडि ए यो तिनटै पार्टी अब नेपाली जनताको माझमा काम छैन। अब नेपाली जनताको माझमा दर्जनौँ भ्रष्टाचारका प्रकरण गरेका यी देशको ढुकुटीलाई म्युजिकल चेयर बनाएर लुटेका लुटेरा भ्रष्टहरूलाई टुणी खेलमा उफ्री उफ्री नाकको डाँडी भाँच्छु, सुशासन कायम गर्छु, भ्रष्टाचारका तिनवटा फाइल पुग्यो खोले पुग्छ भनेर आएको पार्टी आउँदै नागरिकताको विवाद छ, तपाईँको चाहिँ नि उसको पासपोर्टको विवाद छ, त्यति त ल त्यो त अब जघन्य अपराध होइन, त्यो मानवीय त्रुटि हो भनेर पनि माफ गरियो। आउँदै जनताका ढुकुटी सहकारीबाट रित्याएर अब राजनीतिमा प्रवेश गर्यो भने नेपालमा एउटै ठाउँ छ सुरक्षित हुने, त्यो ठाउँ भनेको राजनीति हो। सबै अपराधको संरक्षण ठाउँको राजनीति बन्यो। हो, त्यो राजनीतिमा पसिएन भने त हत्कडी लाएर जेल जानुपर्छ, राजनीतिमा पस्यो भने हत्कडी लाउनु सट्टा हत्कडी लाउनेहरूले सलाम ठोक्छन्। भनेपछि नेपाली जनतालाई, जनताको भावनालाई जनता के चाहन्छ त? विकल्प चाहन्छन्। जनता भ्रष्टाचारसँग, जनता चाहिँ नि व्यथितिसँग, अराजकतासँग, कुशासनसँग आजित छन्। यी चाहिँ भ्रष्ट राजनीतिक दलका चाहिँ नि नेताहरूको बिचमा चाहिँ नि विकल्प छैन र नेपाली जनताले विकल्प खोजे। आज विकल्पमा आएको पार्टीले नेपाली जनताको त्यो कमजोरीलाई, नेपाली जनताको त्यो चाहतलाई, नेपाली जनताको त्यो परिवर्तनको एउटा चाहिँ नि सम्भावना र त्यो आतुरतालाई चाहिँ नि क्यास गरेर रासोपा आयो। रासोपाले जनताको माझमा जे प्रतिबद्धता जाहेर गरेर आएको थियो, एउटा फाइल अरूको खोलेको भए पनि 84मा चाहिँ नि म्यान्डेट दिन्थे, उनकै फाइल खोल्न नदिएर तिनै दुईवटा बाको चाहिँ नि चरण पक्रेर लौ यो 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 ठिक हो, केटोले भ्रष्टाचार गरेको छैन है, सहकारीमा केही खाएको छैन भनेर केपीले र प्रचण्डले बोलेर देशका चाहिँ नि प्रहरीको एउटा निकाय अनुसन्धान गरेर नाम चाहिँ नि अदालतमा दायर गर्छ। प्रहरीको सबभन्दा माथिको चाहिँ हेड कमान्डको चाहिँ चिफ चाहिँ होइन केही पनि देखेन भनेर बोल्छ।
देखेन भन्छ। हो,
त्यो सम्मको लज्जा राजनीति नेपाली जनता देख्यो। संसद अवरुद्ध गर्यो नेपाली काङ्ग्रेसका युवा नेताहरूले, नेपाली सिंह नेपाली काङ्ग्रेसले तपाईँको बोल्नै दिएनन् है, बोल्न पाए त के नै ब्रह्मवाणी नै बोल्छन् कि क्या हो भने देशका गृहमन्त्री गए, फलानाले फलाने बेला घडी चोरे, फलानाले सूचना चोरे, फलानाले बाख्राको फचेड गरेका छैनन् जस्ता आरोप लगाएर तिमीहरूले दर्जनौँ गर्यो, मैले त एक दुईवटा गरे त होइन भनेर देशको संसद तपाईँको अपराधलाई साटासाट गर्ने, बार्गेनिङ गर्ने स्थल बन्यो। सबै कुरो नेपाली जनताले देखेका छन्। यद्यपि आज कस्तो विडम्बना भने देशका 50 लाखभन्दा बढी युवा आज बाहिर छन्, मसल्सहरू खाडीमा छन्, ब्रेनहरू सम्भ्रान्त देशमा छन्। जुन युवाले चाहिँ नि यिनका कुशासन र व्यथितिका विरुद्ध आन्दोलन गरेर यिनलाई बङ्गलादेश र श्रीलङ्का बनाउँथे, तिनी आज ह्यान्ड टु माउथको समस्याले देश छोडे अनि तिनी युवाले पठाएको रेमिटान्सले यिनी देश चलाइरहेछन्।
रमाइलो गरिरहेछ नि यहाँ।
एकअर्काको विरोधाभास छ, जसले टिक्नै दिँदैन ती बाहिरिए, तिनले पैसाको कमाएको पैसामा यी र त्यसले खेर बसिरहेछन् देश लुटेर। यो अवस्था नेपाली जनताको रह्यो। त्यहाँका चाहिँ नि भर्खरै निवर्तमान भएका प्रधानमन्त्री ऋषि सुनक राष्ट्रघात त केही गरेका थिएन, त्यहाँको जनताको अवस्था खस्काएका त थिएन, तर विश्व राजनीतिमाका विकास अत्यन्त विकसित देशहरूको विकासको रफ्तारमा यिनले त्यो रफ्तार लिन सकेनन्। यिनले चुनावमा दिएका कमिटमेन्टहरू सबै चाहिँ नि उतार्न सकेनन् भनेर त्यहाँ त जनता थियो, त्यहाँ त कार्यकर्ता छैनन्, त्यहाँ जनता छन्। जनताले 600 सिटमा 120 सिटमा डल्ल्याइदिए। त्यत्रो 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 चड्कन हाने अस्ति मात्रै। अहिले तपाईँको चाहिँ नि बेलायतमा आप्रवासनको मुद्दा उथलपथल भइरहेछ। त्यो चर्किँदै गयो भने बेलायतमा संसारभरिका मान्छेहरू छन्, नेपाली पनि प्रशस्त छन्। भन्नुहोस् त नेपालीहरू सबै नेपाली त्यहाँबाट लखेटिनु पऱ्यो भने अस्ति बङ्गलादेशमा नेपालीहरू गिडगिडाउँदैछन्, त्यहाँ डक्टर पढ्न गएका व्यक्तिहरू लगायत उद्धार गरेर गिडगिडाउँदैछन्। तपाईँको भारतबाट नेपाली लखेटिने देश आयो भने, दिन आयो भने, अमेरिकाबाट त कुनै पनि देशमा खाडीबाट आयो भने ती बेचिएका छन्, आन्दोलन गर्थे, त्यो रोकिएको चाहिँ सुरक्षित छन्। तिनले पैसा पठाएको पैसामा यिनका गणतन्त्रका हजारौँ छोटे महाराजहरू पालेका छन्। यदि कुनै देशबाट विस्थापित भएर आउनु पर्यो भने त्यति बेला यो देशसँग के छ? यसले बेरोजगारलाई चाहिँ यति न्यूनीकरण गरे भन्ने यसको योजना छ कि? यसले कृषिमा यति फसल यसपालि बढाए भन्ने यसको योजना छ कि? स्वास्थ्यमा यति पहुँच बढाए भन्ने छ कि? बाटोघाटोमा यति हेर्नुहोस् त, काठमाडौँ जोड्ने मेन बाटो तपाईँको पूर्व पश्चिम राजमार्ग यो नारायणघाटदेखि चाहिँ बुटोलसम्म खण्डमा अहिले चाहिँ नि निवर्तमान भएका गृहमन्त्रीले त्यति बेला चाहिँ नि पैदल यात्रा गर्दा मैले त्यसमा स्टन्टबाज गरेँ भने ल ठिकै छ, स्टन्टबाजै गरेको सही, कम्तीमा बाटोको अनुभव त गरेँ त भनेर जाँदा आफू गृहमन्त्री हुँदा बाटो त बनाउन सकेनन्, गाह्रो भयो होला, देशका सबै संरचना मिलाउन सकेनन् होला। यो बर्खामा एक महिना चाहिँ नि यात्रुहरूलाई रोकिदिएको भए, त्यो बाटो नाइट बस रोकिदिएको भए 65 जना बस्थे त। आज कतिको लास भेटाएको छैन, बस भेटेको छैन, आज एउटा लास समेत पाएनन्, तिनको परिवारको विवश अवस्था के होला भन्नुहोस् त। आज प्लेनहरू उड्छन्, मर्मत गर्न जानलाई उडाएका हुन्छन्, उड्दा उड्दै झर्छन्। आज संसारबाट चाहिँ नि 30 वर्ष 40 वर्ष पुरानो भएर नटिक्ने अवस्थाका ठुलो कमिसन खाएर देशमा आउँछ। आकाशमा उडे ती जनता मरेका छन्। आज मात्रै तपाईँको कपिलवस्तुमा पनि दुर्घटना भएको छ, बाटोघाटो खतम छ, गाडीका अवस्थाहरू चाहिँ कसले जाँच्ने, छाडा तन्त्र। भनेपछि आज जनतालाई सरकार छ, मुठीभर व्यक्तिहरूलाई, मुठीभर तस्करहरूलाई गणतन्त्र आएको छ, मुठीभर तस्करहरूको सेटिङ छ। आज देशका सरकारमा रहेका व्यक्तिहरू जो तस्कर छन्, जो तपाईँको चाहिँ नि दर्जनौँ भ्रष्टाचारका प्रकरण चाहिँ नि आरोप लागेका छन्, जसलाई चाहिँ नि जेलका हतकडी हुनुपर्थ्यो, ती देशका ठुल्ठुला हाई आर्किङ प्रोफाइलमा मन्त्री छन्। भनेपछि नेपालमा भए तपाईँको पाकिस्तान, श्रीलङ्का पनि त आर्थिक तपाईँको वृद्धि हेर्ने भने हाम्रोभन्दा माथि थियो, विकास हेर्ने भन्दा हाम्रोभन्दा माथि थियो, तर त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय ऋण बढेपछि र व्यापार घाटा र चरम बेरोजगारी हुने बित्तिकै त्यहाँको चाहिँ नि तानाशाहले त भाग्नु पऱ्यो, शासकले त भाग्नु पऱ्यो। भनेपछि नेपालमा राजनीतिक पार्टी सबै सत्तामा जानु, प्रतिपक्ष देशमा नरहनु, सचेत जनताले हो आन्दोलन गर्ने, सचेत जनता कार्यकर्ता हुनु, जो जनता छन् ती अचेत हुनु, जो युवा छन् त्यो ठुलो देशमा बेरोजगारीको सङ्ख्याको कारणले बाहिरिनु र तिनले पठाएको रेमिटान्सले गर्दा देशको अर्थव्यवस्था जति टाट उल्टे पनि टिक्नु, यो अवस्थाको कारणले नेपालमा तत्काल द्वन्द्व भएको नै। म त द्वन्द्व त म वास्तवमा चाहन्न। हेर्नुहोस्, तपाईँको उथल पथल यी साना पार्टीहरूले उथल पथल गर्दा पनि ठिकै छ नि त, स्थिरता गर्छन् भने एमाले र काङ्ग्रेसले हामीले 34 वर्ष जे जे गऱ्यौँ गऱ्यौँ, अपराध गऱ्यौँ, अब हामीबाट त्यो हुँदैन, हामीले अक्षम्य अपराध गऱ्यौँ भनेर सार्वजनिक माफी मागेर नयाँ नेतृत्वलाई दिएर दुई चारवटा कुरा सुधार गर्दै पनि नेपाली जनता गफ त पत्याउने जनता, रविका गफ पत्याए नेपाली जनताले, प्रचण्डका गफ पत्याए, तपाईँका काङ्ग्रेसका चाहिँ लोकप्रिय हुँ भन्ने नेताहरूका गफ पत्याए, केपीका पटक पटक पत्याए भने नेपाली जनता गफै पत्याउने त हो नि। थोरै काम र गफ गरिदिएको भए त र युवा नेताले आएर गरिदिएको भए पनि त नेपाली जनतालाई त अलिकति ए यिनीहरूले स्वास्थ्यमा यति सुधार गरे, शिक्षामा यति गरे, बाटोघाटो यति, कृषि हेर्नुहोस् त, एक त खेतीपाती गर्ने मान्छे हेर्नु सारा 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 चाहिँ नि डाँडापाखा रित्ता छन्, तराईका खेतीहरू आज रित्ता छन्। जब गर्न लाग्यो समयमा बिउ छैन, मल छैन, उत्पादन गर्यो बजारमा बिक्री छैन, दुध उत्पादन गर्छ कृषकले बेच्छ, डेरीले चाहिँ नि बक्यौता तिर्दैन, उखु उत्पादन गर्छ, उखु किसान काठमाडौँमा आएर चाहिँ आन्दोलन गर्नुपर्छ, उद्योगपति पहिला उखुको उत्पादन गर्ने उद्योग भन्छ, लोन लिन्छ, लोनै कृषिको अनुदान लोन लिन्छ, ब्याज तिर्ने बेलामा 3% ब्याजवाला तिर्छ, उखुको मान्छेले उखु ल्याउँछ त्यसको पैसा तिर्दैन, तपाईँको चाहिँ नि ऋण लिन्छ, ऋण पनि सहुलियत ऋण लिन्छ, ऊ चार ठाउँबाट लुट्छ, एउटा किसान मर्छ, काठमाडौँमा आउँदा पुलिसले डन्डा हान्छ, कति आन्दोलन आउने थाक्छ छोड्छ। भनेपछि देशमा सरकार छ, तर पनि शासकहरू चिर निन्द्रामा नपर, अति भसी खति हुन्छ, ढिलो र चाँडो मात्रै हो। नेपालमा पनि बङ्गलादेश र तपाईँको श्रीलङ्काको भन्दा कम छैन, त्यो हावा चलिसकेको छ, ठिकै छ। युवा भएको भए 10 वर्ष अगाडि यिनीहरू बाहिरिनु पर्थ्यो, युवा बाहिरिने वातावरण यिनले बनाए, यी सुरक्षित भए। अब 50 वर्ष नआएका 80 वर्षका लट्ठी टेकेर आन्दोलन गर्छन् नेपालमा चाहिँ, त्यो दिन आउँछ। अब एमाले, काङ्ग्रेस, माओवादी र गुडलक लेख्नेहरू, एमाले, काङ्ग्रेस, माओवादीमा रहेका राम्रा मान्छेहरू खुट्टा उचालेका छन्, विद्रोह गर्न सकेका छैनन्,
त्यो चाहिँ मौकाको खोजीमा छन् पनि।
त्यो खोजी छन्। नेपालमा पनि सबैभन्दा व्यथिति शिक्षा क्षेत्रमा छ। आज हेर्नुहोस् न, एसईको रिजल्ट हेर्नुहोस्, 10+2 जसको पास गर्ने बित्तिकै विदेश जाने लाइसेन्स बनाएको छ, 50% फेल छन्। तपाईँको शिक्षाको चाहिँ अन्य सर्वत्र हेर्नुहोस्, भ्रष्टाचार सबैभन्दा बढी अहिले शिक्षा क्षेत्रमा छ। मैले त शिक्षा मन्त्रीलाई भेटेर सुझाव पनि दिएँ, कहीँ न कहीँ कतैबाट चिकित्सा क्षेत्र तपाईँको सबैभन्दा चाहिँ नि विकृति र सबैभन्दा तपाईँको चाहिँ नि मनपरी छ चिकित्सा क्षेत्रमा। त्यस कारण कहीँ न कहीँ कहीँ न कहीँबाट न्यायको प्रत्याभूति गर्नुहोस् कि जनतालाई थोरै भने मैले यति गर्दैछु, समग्रमा गर्दैछु भन्दाखेरि तपाईँले समग्रमा गरे अनुभूति एउटालाई पनि छैन। कम्ती 5 जना त अनुभूति गराउनुहोस्, 10 जना त गराउनुहोस्, त्यसले अनुभूति पाउनेले नि पायो, तपाईँलाई पनि हौसला हुन्छ भनेर मैले त सुझाव पनि दिएँ। भनेपछि देशमा कहीँ न कहीँबाट हेर्नुहोस्, यहाँ पनि सर्वत्र आन्दोलित छन्, पार्टीभित्र पनि आन्दोलित छन्, पार्टी बाहिर पनि आन्दोलित छन्, न्यायालयमा बस्नेहरू पनि ह्युमिलेट छन्, प्रहरी प्रशासनमा पनि ह्युमिलेट छन्, सेनामा पनि ह्युमिलेट छन्, संवैधानिक आयोग नियोगमा पनि ह्युमिलेट छन्। ती कार्यकर्ता भएका मान्छेहरूमा चरम निराशा छ, कहीँ हाम फाल्ने ठाउँ नपाएको, तर एउटा ठाउँ पाउने चाहिँ हाम फाल्छन्। राज्यलाई हेर्नुहोस्, आज बङ्गलादेशमा जे भयो त्यसले त देशमा अस्थिरता आयो नि, व्यथित त भयो नि, सङ्लिन र सम्हालिन त टाइम लाग्छ नि, राष्ट्रलाई क्षति त भयो नि। हामीले पनि त क्षति नहोस् भन्ने चाहेको हो नि, तर अझै पनि समय छ, गर्नु छन् भने त शुभकामना छ। आज एक महिना त भयो क्यारे जनताले प्रत्याभूति गर्ने खालको यो चाहिँ भयो भने त सुन्न पाएको छैन। 3 महिनाको हनीमुन पिरियडमा त धेरै आक्रमण नहुनु, राजनीतिक स्थिरताको नाममा दुईवटा पार्टी मिलेका छन् भनेर मैले त झन्डै 10-15 दिन खासै बोलिनँ पनि। त्यस कारण शासकहरू सुध्रिने कि बङ्गलादेशको भन्दा पनि भयावह स्थलले बाहिरिने फैसला अब यिनीहरूकै हातमा छ।
अब शासक वर्गका मान्छेहरू हामीले पनि बेला बेलामा यस्ता न्युजहरू राख्दा जनताले चाहिँ यो सुशासन पाएनन् होइन, यो सुशासनमा कमी भयो, यता यस्तो खालको कुराहरू लेखिरहँदा के भन्छन् भनेदेखि निराशाजनक समाचार लेख्यो होइन, यस्तो निराशाजनक समाचारले त खालि यसको चाहिँ सकारात्मक कुरा यो भएन भन्छन्, अनि खालि चाहिँ यस्तो खालको कुरा।
अनि किन जनता सरकारी हस्पिटलमा जाने, सस्तो सरकारी हस्पिटल छ, गरिब सरकारी हस्पिटलमा जान्छ सिरियस बिरामी भएर, त्यहाँ आइसियु छैन, आइसियु छैन भनिन्छ, गरिबको लागि त्यो हस्पिटल हुँदैन। एउटा भिआइपी आउँछ अनि त्यो भिआइपीले आइसियु पनि पाउँछ, भेन्टिलेटर पनि पाउँछ, सस्तोमा इलाज गर्छ। गरिब भौतारेर कहाँ आउँदा आउँदै एक त कति मरिसकेका हुन्छन्, बल्ल बल्ल काठमाडौँ भित्र आउँछन्, भित्र आएपछि पहिला त सरकारीमै जान्छन्, सरकारले छैन भनिदिन्छ, वा भिआइपीको लागि राख्छ। अनि 10वटा काठमाडौँमा चाहिँ नि प्रायः तपाईँको प्राइभेट हस्पिटल चार्दा चार्दै बिरामी मर्छ, लगिहाल्यो भने पनि चर्को तपाईँको तिर्नै नसकेर कतिले त बिरामी निकाल्न नसकेको अवस्थाहरू छ। हस्पिटलमा देखिन्छ सुशासन नेपाली जनताले प्राप्त गर्ने, हस्पिटलको अवस्था त्यो छ। शिक्षाको अवस्था हेर्नुहुन्छ भने 12 कक्षा पढेपछि देश छोड्नेको लड्को लागेको छ। चिकित्सा क्षेत्रमा हेर्नुहुन्छ भने अयबदेखि लिएर गएर नर्सको त अब चाहिँ नि उनै हुन थालिसक्यो, कमी नै हुन थालिसक्यो। डक्टरहरू राम्रा डक्टरहरू जम्मै नै हिँडिसके, नयाँ पुस्ता हिँडिसके, पुरानो बुढो पुस्ता बाँकी छ, भएका राम्रा मान्छेलाई पनि हिमलेसन गर्दैछन्। तपाईँको स्वास्थ्य क्षेत्र त्यस्तो छ, तपाईँको शिक्षा क्षेत्रको समग्र शिक्षा क्षेत्रमा भयावह छ, बाटो बाटोको अवस्था चाहिँ यस्तो छ, आकाशमा उड्ने तपाईँको वायुयानको अवस्था आज यस्तो छ, खाद्यान्नको अवस्था गर्नु मैले कृषिको अवस्था अघि नै उठाएँ। भनेपछि देशमा चरम बेरोजगारी छ, देश परनिर्भरता छ, भनेपछि देशमा छ चाहिँ के त? यिनले दिए चाहिँ के र अनि नकारात्मक कुरा गरे त? सत्य कुरालाई चाहिँ उजागर गर्दा मानव तस्कर गरेर युवा बेचेर अनि त्यो युवा बेचेको ठाउँमा देशका चाहिँ हजारौँ छोटे राजाहरूलाई चाहिँ राजा बनाएर देशका चाहिँ इस्यता हात्तीहरूलाई चाहिँ नेपाली जनताले पाल्नु परेको छ। एउटा व्यक्तिले 100 रुपियाँ कमायो भने 70 रुपियाँ तिर्छ यहाँ। हेर्नुहोस्, एउटा मान्छेले एउटा मोटरसाइकल चढ्नु पऱ्यो भने भारतमा तपाईँको 1 लाख पर्ने मोटरसाइकल नेपालमा उसले चढ्दाखेरि 3.5 लाख 4 लाख रुपियाँ तिर्नुपर्छ। 10 लाख जाने गाडी यहाँ 40 लाख तिर्नुपर्छ उसले चढ्यो भने। त्यहाँ 3 रुपियाँ पर्ने सामान यहाँ 6 रुपियाँ तिर्नुपर्छ। भने आज विदेशबाट ल्याउँदा पनि चर्को तपाईँको विदेशबाट त ल्याए ल्याए आयात गरेर तपाईँको भन्सार 300% छ। एउटा व्यक्तिले 70% भन्सार तिर्छ। प्रत्येक वर्ष स्थानीय निकायमा कर बढेको छ। मृत्यु दर्ता गर्न जानुहोस् कर, जन्मेको दर्ता जानुहोस् कर, जग्गा बेच्न जानुहोस् कर, नवीकरण गर्न जानुहोस् कर, अनि त्यसपछि त्यहाँ प्रत्येक वर्ष स्थानीय निकायमा 30%ले कर बढेको छ। कहीँ खबरदारी छ? कसरी रोकेको छ? हरेक छोटे बाबालाई नेपाली जनताले पालिदिनु पर्ने। त्यसरी देशमा चौतर्फी कर लगाएर देशका प्राकृतिक स्रोत साधन स्रोत यिनको दोहन, देशमा प्राकृतिक साधन स्रोतको उत्खनन छ। यो देशमा पेट्रोलदेखि लिएर गएर चाहिँ नि डिजेल मटेरियल भएर ठाउँ ठाउँमा चाहिँ तपाईँको धिपधिप बत्ती बलेका कैयौँ ठाउँ छैन, त्यसको उत्खनन छ। देशमा यो हिरा मणि भएको देश हो, त्यसको उत्खनन छ। कुन दिन कसले आँखा लगाएको छ, कति बेला खनेर लान्छ, उनले फिट गरेका क्यामेराले नेपालको फलाना ठाउँमा हिरा छ, त्यहाँ यो छ, उसले देख्छ र त्यहाँबाट रातारात यी तस्करहरूसँग चाहिँ नि सेटिङ गरे भइहाल्छ, यी देशै बिचमा टुक्रा टुक्रा पारेर। भने आज देशमा भएको न प्राकृतिक साधन स्रोतको उत्खनन छ, न भएका उद्योग धन्दा यिनले बचाउन सके, न कृषि प्रधान, यो कृषि प्रधान देश हो होला लाग्दैन। जुन देशमा धान, मकै, कोदो, तपाईँको तेल, फलफुल, मासुका लागि चाहिँ नि तपाईँको मासुजन्य कुराका लागि पशुपन्छी बोका बाख्रा सबै चाहिँ किनेर ल्याउनुपर्छ। अनि यो कृषि प्रधान देश, कृषि प्रधानका नाममा यी चाहिँ एउटै व्यक्तिको हस्पिटल छ, त्यही व्यक्तिको स्कुल छ, त्यही व्यक्तिको एक्सपोर्ट इम्पोर्ट गर्ने कम्पनी छ, त्यही व्यक्ति धर्मको नाममा पनि मान्छेले खर्च गर्छन् है भनेर धर्मको नाममा पनि शाश्वत धाम जस्ता धाम बनाएर त्यहाँबाट चौतर्फी एउटा व्यक्तिले चौतर्फी छ। अनि त्यही व्यक्तिको ब्याङ्क छ, त्यही व्यक्तिको इन्सुरेन्स, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अनि त्यही व्यक्ति मन्त्री पनि हुन्छ, त्यही व्यक्ति देशको राजनीतिमा छ, नीतिगत तहमा बसेर तपाईँलाई उसको व्यवसाय गर्नका लागि कस्तो कानुन बनाउनु पर्छ, ऊ कानुन बनाउँछ, त्यसलाई भन्छ नीतिगत तहको भ्रष्टाचार, त्यसलाई भन्छ माफियागिरी। स्मगलिङ पनि छ, माफियागिरी पनि छ।
अब जनताले अब देशमा यो भ्रष्टाचार बढी भयो, जनताले धेरै दुःख पाए, जति पनि यो देखिरहेछौँ। अब जनताले यसबाट मुक्ति पाउनको लागि अब आन्दोलन कहिले गर्छन् होइन, नेतृत्व कसले लिने, यस्ता खालको समस्याहरू आइरहेछन्। अब यसलाई चाहिँ
हेर्नुहोस्, नेतृत्व त आज
अब यहाँ सरस्वती हेर्दाखेरि जुन जनताभन्दा पनि सबै कार्यकर्ता कार्यकर्ता जस्तो देखियो,
कार्यकर्ता, जुन देशमा जनता कम कार्यकर्ता बढी भयो त्यो देशको दुर्भाग्य हुन्छ। संसारको राजनीतिक इतिहासमा सचेत जनता नै थोरै छन्, भएका सचेत जनता समग्र कार्यकर्ता भएको देश चाहिँ नेपाल हो। त्यसैले नेपालको यो दुर्भाग्य भएको। जनता भएको भए त प्रत्येक चुनावमा चाहिँ एउटै पार्टी 34 वर्ष सरकारमा बस्छ। जनता भएको भए एउटै व्यक्ति 5चोटि 6चोटि प्रधानमन्त्री बन्छ। जनताले त नयाँ नयाँ मान्छेलाई चाहिँ अवसर दिन्छ, ए हामीले चाहिँ यो चुनावमा गरेको प्रतिबद्धता जाहेर गरेन भने हामीलाई अर्कोचोटि सत्ताच्युत गर्छन् भनेर ऊ जनताको माझमा बोलेको कुरा चाहिँ प्रतिबद्धता पुरा गरिदिइहाल्छ नि त। गफ मात्रै बाँडिदिने, गफमा जनता वकालत गरिदिएर बस्दैछन् उनका पार्टीका कार्यकर्ता। केपीलाई बुद्ध भगवान देख्ने कार्यकर्ता, शेरबहादुरलाई शेरबहादुर जेसुकै होस् हाम्रो त हजुरबा नि काङ्ग्रेस, बा नि काङ्ग्रेस, हामी त काङ्ग्रेस हो, हामी त रुखलाई देखेपछि झलल्ल हुन्छ, सूर्य देखेपछि हामी त हाम्रो सूर्य, हामी उहाँ आकाशमा सूर्य उदाएपछि उनको पार्टी हँसे हतौडा, हामी त मान्छे मारेर मरेर आएका भएपछि अनि जेसुकै अपराध गरे नि मैले पार्टी छोड्दिनँ भन्ने सचेत जनता भएपछि परिवर्तन कसरी हुन्छ? म कहिले सिंहदरबारतिर छिर्छु, कहिलेकाहीँ कता जान्छु। अब मेरा काङ्ग्रेसमा लामो समय सङ्गत गरेका साथीहरू छन् नि त, मलाई माया गरेका, साथ दिएका, हे पिताजी तपाईँ बस्नु पर्थ्यो, तपाईँ त यस्तो ठुलो पार्टी छोड्नुभयो। अस्ति एकजना साथीले के भन्नुभयो मलाई, के छ हालखबर भने, नेविसङ्घको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ तपाईँको जिम्मेवारविहीन हुनुहुन्छ, अवसरविहीन हुनुहुन्छ, के छ हालखबर खोइ त्यो भन्नु, ए ठुलो पार्टीमा छु त्यसमै गौरव छ। मैले किन त्यो ठुलो पार्टीमा अरूले आउनु नपायो र? तपाईँको ठुलो पार्टीमा त जति बेला जो आउनु चाहे त्यहाँ आउनु पाउँछ त, अरू आउनु नपाए तपाईँ भए पो गौरव गर्नुहुन्छ। ठुलो पार्टीमा छु, भ्रष्टहरूलाई चाहिँ संरक्षण दिएर काँध दिइरहेको छु, त्यसमा अफसोस छ, विद्रोह गर्न सकेका छैन भन्नुहोस् न
भ्रष्टहरूलाई ओत दिइरहेछ रुखले।
छु भनेर भने। हेर्नुहोस् अब अवस्था त्यस्तो छ, माया गर्छन्, नजिक आउँछन्, हेत्तेरी पार्टी छोड्नु नआउने। ऊ आफू त विद्रोह गर्न सकेन सकेन, विद्रोह गर्ने मान्छेलाई पनि चाहिँ नि किन विद्रोह गरे भन्छ। तपाईँले देख्नु भएन विद्रोह गरेर आउनेलाई चाहिँ जनताले पनि के भनिरहेको हुन्छ नि एक थरीले मुठीभर मान्छेहरूले, ए ती पार्टी बसेर लड्नु पर्थ्यो, बाहिर किन आएको? चाहिएको छ नेपाली जनतालाई। त्यही कारण जबसम्म सचेत जनताले पार्टीभन्दा माथि राष्ट्र हो, पार्टीको सदस्यभन्दा माथि जनता हो, यो देश बचाउनको लागि म जस्तो मान्छेले चाहिँ नि विद्रोह गरिनँ भने मेरै पालामा दुर्घटना हुन्छ, भावी पुस्ताको लागि त नेपाल भन्ने देशै रहँदैन। अब हाम्रा सन्तान नेपाली रहेर अमेरिकामा जन्ने मान्छे अमेरिकन हुन्छ, त्यो नेपाली हुन्छ, तपाईँको क्यानाडामा जन्मे क्यानाडियन हुन्छ। हामी त नेपाली त हाम्रो पुस्ता मात्रै हुन आँटिसक्यो। देश यो अवस्थामा पुगिसक्दा पनि कम्तीमा विदेशमा गएकाले त बरु कहिलेकाहीँ राष्ट्रियताको कुरा गर्छन्, माया गर्छन्। नेपालमै बसेर जीवन बिताएकाहरूले त चाहिँ पार्टी परित्याग गर्नलाई कुरा मिलेन बाउ परित्याग गर्न सक्छ, कुरो मिलेन श्रीमती छोड्न सक्छ, श्रीमान छोड्न सक्छ, बाउले छोरो छोडाएछ, आमाले छोरो छोड्न सक्छन्, सम्पत्तिमा कुरा नमिल्दा मान सम्मान नआउँदा पार्टी छोड्दैन। ल हेर्नुहोस् न दुर्भाग्य। अनि देश बन्छ
पार्टी छोड्ने दिन चाहिँ कहिले आउँछ? अब
होइन? पार्टी छोड्ने देश ऊभित्रको चेतना जाग्नुपर्छ। मैले गर्दा म आफूलाई त भँडारामा लगेँ लगेँ, देशलाई लगेँ, जनतालाई, भावी पुस्तालाई भने ऊभित्रको चेतना, ऊभित्रको हरेक मान्छे न्यायाधीश हो, हरेक मान्छे वकिल हो। ऊभित्रको वकिल चाहिँ बोलिरहेछ, ऊभित्रको न्यायाधीश जागेको छैन, ऊभित्रको न्यायाधीश जाग्नुपर्छ।
पार्टीले अवसर दिन्छ, त्यस्तो दिन आउँछ,
त्यो दिन आउँछ नि। मान्छे त संसारमा चाहिँ नि बङ्गलादेश
त्यो दिन आउँछ बङ्गलादेशको जस्तो।
र श्रीलङ्कामा थर्ड पोलबाट झरेका होइनन् नि, त्यस्तै मान्छे यहाँ पनि छन्, आउँछन् ढिलो चाँडो। परिस्थिति अलिक फरक भयो, परिवेश अलिकति फरक भयो, युवाहरू बाहिरिए, देशमा प्रतिपक्ष भएन, मिलीभगतमा म्युजिक सबैले भाग पाए के।
श्रीमान श्रीमतीको पार्टी त फुट्यो भने अब छ त यहाँ पार्टी, यहाँ छ त प्रतिपक्ष। एउटा व्यक्ति सिङ्गल जितेर आउँछ, त्यो पनि एउटा मन्त्री पदको लागि लड्छ, एउटा दुईवटा इस्युमा बोल्छ, आफ्नो इस्युमा उसको कुन इस्युमा रहेछ त्यहाँ चाहिँ आगो बारेर बोल्छ, अरू इस्युमा चुप हुन्छ। स्वतन्त्र अब प्रतिपक्ष नै कोही छैन। जनता प्रत्यक्ष पक्ष भएर सडकमा आउनुपर्छ। त्यस्तो नेतृत्व हामी त तयारै छौँ नि। जनता तातेको, जनता जागेको दिनमा जनता जगाउनुपर्छ भनेर आएको त हो नि। के काङ्ग्रेस पार्टी छोड्दै गएर अरू पार्टीले अफर गरेका थिएनन् र एक थान मन्त्री सांसदको लागि त?
जनता जागिरहेछन् जस्तो लाग्छ हजुरलाई?
जनता जाग्छन्, निराश हुनु हुँदैन। निराश भएको दिन त समाप्त हुन्छ सबै कुरा। ढिलो र चाँडो हुन्छ, गति ढिलो र चाँडो हुन्छ, परिवेशले ढिलो चाँडो गर्छ। तर नेपालमा पनि परिवर्तन अवश्यम्भावी छ। नेपालको वर्तमान संविधान, वर्तमान नेतृत्व, वर्तमान राजनीतिक शैली र वर्तमान चरित्रले केही पनि परिवर्तन हुँदैन। त्यस कारण नेपालको सबभन्दा पहिला संविधान च्यात्ने गरी आन्दोलन हुनुपर्छ। त्यो जनताको संविधान लेख्नुपर्छ। यो संविधानमा जो गए पनि यो सम्झौतामा भएको संविधान छ। यो नेपाली जनताको राष्ट्रियतामा, नेपाली जनताको लोकतन्त्रको उन्नयनको लागि बनेको संविधान छैन। यो संविधानले जो गए पनि भ्रष्ट बनाउँछ। यही संविधानलाई आफ्नो अनुकूल बनाएर बजारमा जनताले आवाज उठाएर हामी संविधान परिवर्तन गर्छौँ।
संविधान त संशोधन गर्ने भनेर दुईटा पार्टी एकीकरण भइरहेछ
कसको दाइ यिनीसँग आश गरे हो नेपाली जनताले संशोधन गर्न? यिनले बनाएको संविधान यिनले आफ्नो लागि अनुकूल हुने संशोधन गर्ने हो नि। नेपाली जनतालाई अनुकूल हुने कि राष्ट्रलाई अनुकूल हुने गरी संविधान बनाउने गरी त नयाँ नेतृत्व आउँछ। यिनलाई त जोखिहाल्यो नि नेपाली जनताले, यिनलाई त तराजुमा राखेर जोखिसक्यो त। अब नयाँ व्यक्तिहरू छन् नि, हामीहरू छौँ। हेर्नुहोस् त आज कुलमान एक्लै लडिरहेछ। म त भन्छु कुलमानजीलाई तपाईँको ललिता निवासमा व्यक्तिलाई त्यो जग्गा बेच्न पाउने भन्ने निर्णय त मन्त्री परिषदले गर्यो नि।
हो,
मन्त्री परिषद कोही एरेस्ट भएन। जसले किने, जो पहुँच भएका त फिर्ता गरे, उम्किए।
फिर्ता गरेपछि चोर्ने, चोरेको माल फिर्ता गरेपछि उम्किने रहेछ यहाँ।
अहिले नेपालको जेल किन खाली गर्दैन भन्छु कि कुखुरा चोर, बाख्रा चोर, साइकल चोरहरूलाई थुनेर किन राष्ट्रको चाहिँ रुकुडी रित्ताइरहेका छन्? किन त्यो परिवारबाट टाढा पारिरहेका छन्? कसैले 200 ग्राम चाहिँ गाँजा, 50 ग्राम अफिम भेटेँ, दुईवटा चाहिँ नि ट्याब्लेट चाहिँ नि भेटेँ, दुईवटा चाहिँ फेन्सिडाइल भेटेँ भने किन थुनेर राखिरहेको? यहाँ देश चोर्नेहरूलाई चाहिँ सत्तामा पुर्याएर जेल खाली गरेर भन्न चाहन्छु। कुखुरा चोर बाख्रा चोरहरूलाई राख्ने होइन। अब
हस्, अन्त्यमा हजुरलाई हेरिरहनु भएको दर्शक, हजुरका फ्यान फलोवर्स जति पनि छन् यहाँ, उहाँहरूलाई के भन्नुहुन्छ?
उठ्नुहोस् जनता, जाग्नुहोस् जनता, सत्यको पक्षमा लड्नुहोस् जनता, देश कोमामा गइसक्यो, सञ्जीवनी बुटी बन्नुहोस् जनता, जनता बन्नुहोस्, पार्टीको झोले होइन। यति मात्रै भन्न चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आभारी छु।